कमला, ए कमला,
हजुर,
के गर्दैछौ भित्र? आइ आइ आइ,
बसिरहेको छु, के गर्ने? कता पुगेर आउनुभयो त?
ए बारीतिर गएको थिएँ। छोरी आइपुगेकी छैन?
आइपुग्यो कि छैन? आउली नि अहिले, हेर्न जान नि पर्दैन थियो पर्न त, अब यसै नि पास भइहाल्छ। अब बरु के पढाउने होला छोरीलाई, हाम्रो छोरीलाई?
अब के पढाउने भन्दाखेरि मेन कुरा उसलाई सोध्नु पर्यो नि, अब के विषयमा पढ्छ उसको विचारको कुरा हो नि। मेरो अब हामीले भनेकोले मान्ने होइन, अहिलेका केटाकेटी मान्छन् त। मलाई त उसलाई त इन्जिनियर, डक्टर, पाइलट बनाउने विचार छ नि। अब उसको भनाइ के छ, अब हरे आओस् सोधौँला के भन्छ, त्यही अनुसारले गरिदिउँला, के भयो त। मलाई
त्यो त पछिको कुरा हुँदै हो। अहिले +2 चाहिँ अब साइन्स पढाउनु पाएदेखि अनि यो यासी पछि +2 साइन्स पढाएपछि अनि त्यहाँबाट चाहिँ अनि जे पढे पनि उसलाई सजिलो पनि हुन्छ। अनि त्यहाँबाट चाहिँ अब बिएससी नर्सिङ पढाए पनि भयो, जे गरे पनि जसरी पढाए पनि मिल्छ। मलाई चाहिँ साइन्सै पढाउन मन लागिरहेछ +2मा। छोरी पनि एकदमै धेरै इमान्दारी राम्री भन्छन्, सबैजनाले मन पराउँछन् भनेको गाउँभरिको हाम्रो छोरीलाई त। फेरि अनुहार पनि दुरुस्तै बाउको जस्तो परेको छ क्या, त्यस्तो छोरीहरू त भाग्यमानी हुन्छन् अरे भन्छ सबैजनाले, बाउको जस्तै अनुहार छ, फोटोकपी जस्तै बाउको भनेर भन्छ जसले पनि एकदमै धेरै मन पराउने।
अब यो हाम्रो गाउँमा यो टोलमा अब हाम्री छोरी जतिको राम्री रूपालु त को छ र? उसँग त अब अरूले त जान्नै मिल्दैन नि त्यति।
बोली चाली पढाइ अहिलेसम्म क्या सबै कुरो हेर्दाखेरि क्या बत्ती छै लक्षणले युक्त हुन त आफ्नो छोरीको आफ्नो छोरछोरी बाबुआमालाई नराम्रो लाग्छ भन्ने त कसको होला र, जस्तो भए पनि जे भए पनि हाम्रो छोरीका चाहिँ वरिपरिले पनि धेरै धेरै मन पराउँछन्। यसलाई चाहिँ राम्रो पढाएर यो छोरीलाई चाहिँ ठुलो मान्छे बनाउने इच्छा छ क्या मलाई।
अब हाम्रो छोरा भने पनि त्यही हो, छोरी भने पनि त्यही हो, उसको अब अरू कोही छैनन्, त्यो एक्ली हो। र जस्तो भन्छ त्यस्तै उसलाई त पुऱ्याइदिनै पर्यो नि। बरु आउने बेला भयो होला, यसो खानापिना के छ, यसो मिठो मसिनो बनाइदिएर राखिदियो एउटा चटक्क।
पऱ्यो बनाइदिइहाल्छु नि, त्यो त कति बेर लाग्छ, त्यही पनि बनाइसकेको छु म पनि। अब तपाईँ कता जानुभयो, कतिखेर आउनुहुन्छ, त्यो नआइकन त अब के खाने भनेर बसिरहेको क्या। तपाईँलाई भोक लागेको छ र?
चिया बनाउन, चिया चाहिँ खाम।
चिया त अघि भर्खरै मैले पकाएको पनि थिएँ, खाएँ। अनि तपाईँ आउँदै आउनु भएन क्या खाने बेलामा?
होइन हौ, मलाई हिँडिसकेपछि अलिक टाइम लाग्छ कि, अब यताउता निक्लिनु पऱ्यो, मुख लुकाएर हिँड्ने कुरा नि भएन, बाटोमा दुनियाँ मान्छे भेटिन्छन्, ओहो हजुर के छ अनि भन्छन्, उसले भन्छन्, उसले भन्छन्, ए आउनु चिया खाएर जानु भन्छन्। गर्दै आउँदाखेरि अब अलमल त भइहाल्छ नि। छोरी पनि अब बाटोमा छोरी पनि भेट्छु कि सँगै जानु पऱ्यो बाउ छोरी भनेर यसो हेरेँ हेरेँ आएकै थिइनँ, भेट भएन छोरीसँग पनि, आउँदै होली।
त्यस्तै हो क्या, यसो तताइदिन्छु म, आउँछ आउँछ, पिर नगर्नु, आइहाल्छ नि।
त्यसको अब कतिखेर आउँछ र त्यसको मुखबाट अब के रिजल्ट कस्तो के छ अब सुन्न मन छ कि मलाई पनि।
अब पास भइहाल्छ, के सुनिहाल्नु मन लाग्यो होला फेरि, सुनिहाल्नु पर्छ र। ऊ नआए पनि आए पनि पास कन्फर्म हुन्छ भन्ने छँदैछ। अब के भयो र,
आफ्ना विश्वास छ। यतिकै वर्ष अब अहिलेसम्म त्यत्रो क्लास पास गरी अहिलेसम्म एकचोटि पनि फेल भएकी थिइनँ।
अलिकति तताइदिएँ मात्रै क्या। मैले पनि अघि भर्खरै खाएको भनेको, तपाईँ आउनु भएन, मलाई नि चिया खाउँ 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 लाग्छ नि त, एक छत्तै घरमा बस्यो चिया खाएँ।
तिमी पनि खाऊ न त चिया,
होइन मैले खाएँ, तपाईँ खानु न है।
के हाल टाँसेर ल्यायो बिटमा पनि, यसो आँखा देख्न छोड्यौ क्या हो तिमी त?
खै आँखा त कमजोरी नै छ नि छ र त मेरो त
मोतीबिन्दु लगायो क्या हो तिमीलाई पनि? खै
लागेको छैन है मती भन्नु त त्यस्तो विधि त।
चिनी अलिक कम हाल है चियामा भनेर भन्छु, तिमी चाहिँ फेरि मेरो सुगर छ, अलिक चिनी अलिक कम हाल न भनौ, चर्को न चर्को पार्छौ।
मैले मै खाना भनेर पकाएको, फेरि मलाई चाहिँ गुलियो नभइकन निल्लिँदै निल्लिँदैन यो कालो चिया।
यो खाएर त एकचोटि कति चर्को छ,
खानु खानु, मैले खाइसकेँ हो, कति खाने हो र, खानु।
म त बनाएर दिन्छु खाइदिन्छु नि, अब के छ र। भोलि साह्रो गाह्रो पर्दाखेरि तिमीले नै मलाई स्याहार्नुपर्छ। छोरीको टेन्सन लिन्छौ कि मेरो टेन्सन लिन्छौ कि घरको काम गर्छौ कि बाख्रा पाठा गर्छौ कि, अनि थाहा पाउँछौ तिमीले। म त उही कमाइदिने, बाहिर कमाइदिने ल्याएर तिमीलाई थुपारिदिने मात्रै त हो नि।
त्यस्तो सम्झिनु हुँदैन क्या रोगको कुरा त, सम्झेपछि त के के हुन्छ के के हुन्छ नि, त्यो नसम्झिकन खाने बेला चुप्प लाएर खानुपर्छ, केही पनि हुँदैन।
अन्न पानीको शरीर हो, डराउनु पर्छ नि केही कुरामा त।
नानी पो कति बेला आउँछ होला है हाम्रो छोरी, फेरि त्यो नभएपछि घरै शून्य लाग्छ मलाई।
उहाँ साथीहरूकोतिर निक्लिँदै
अब यो प्लस आयो मेरो, अब के के भन्दै हिँड्यो होली।
पानीपुरी चटपटे खुवाउँदै खुवाउँदै के के गर्दै आउँदै होली नि।
अब अब
साथीहरूलाई भन्दै आउँदै होली, कतिवटा बटेल लिएर पनि आउने होला।
त्यही त, त्यो भन्दै आइरह्यो नि, यति जीबी आयो भन्दै हिँडेर आइरह्यो नि। अब के गर्ने, यस्तै छ। यही छोरीले गर्दाखेरिमा घरै रमाइलो भएको छ। यही छाप्रोमा बसे पनि साह्रै रमाइलो लाग्छ क्या मलाई।
राख राख लु भयो।
फालिदिइहाल्नुपर्छ अलिकति चाहिँ। के यहीँ राख्छु है म अहिले, पखालौँला। पानी पनि पर्ला पर्ला जस्तो हावा चलिरहेछ। म त तपाईँ पनि यत्रो बेरसम्म आउनु भएन, अनि छोरीलाई भेट्नु भयो होला, अनि बाउ छोरी सँगसँगै अब आओलान् जस्तो लाग्यो। तपाईँ त एक्लै पो आउनुभयो।
हेरेँ त बाटोमा आउँदैछ कि भनेर हेरेँ, यताउता हेर्दै आएको, के आएकै छैन। साथीहरूसँग अल्मलिन थाल्यो होला नि कहीँ कतै,
त्यही होला।
खुसियाली केही मनाउन थाले कि यतिखेरसम्म आउँदिनँ।
मलाई त यस्तो रमाइलो लागिरहेछ, हामीलाई त उसलाई कति रमाइलो लागेछ, अब के गर्ने।
अरू बेला त यतिखेर आइवरी खाजा नास्ता खाएर गर्थे, खोइ त।
अनि रिजल्ट आउने दिन त कहाँ ढिलै भइहाल्छ नि उसलाई। अरू दिन पो अब त्यो त्यस्तो हो र त, जे भए पनि आज त एसईको रिजल्ट आउने।
त्यो जे जस्तो भए पनि हाम्रो छोरी यो गाउँमा रूपकै पछि सबै डालको पिन्छ, शिर स्वभाव त्यस्तै, काम धन्दा गर्ने त्यस्तै, फुर्ती फार्ती डाली लिपिन्छे। त्यो कुमारीको छोरो छ नि विकास भन्ने, हाम्रो छोरीको जति पढाइ त तिनीहरू कसैको पनि छैन अहिलेसम्म त।
छैन तिनीहरूको त त्यति, अरू कसैको पनि छैन क्या यो गाउँमा।
यत्तिका वर्ष भयो अहिलेसम्म सँगसँगै क्लास सँगसँगै त्यो कुमारीको छोरा त क्लास चढाएको अरे, एकैचोटि 1बाट 3मा कि 5मा कति बनाएको अरे त्यसो।
पहिला त्यसरी क्लास चढाइदिए जान्ने छ भनेर त्यस्तै हो क्या, चढाइदिए होला नि। अनि त्यहाँबाट त्यो पछि भएपछि त्यस्तै अलिक पढाइ बिग्रिया छ भनेर चाहिँ भनिरहेको थिएँ।
कुमारीको पनि
जेसुकै होस् नै, अर्का कुरा गर्ने होइन, जे भए पनि होस्।
कुमारी होइन, त्यसले
अब सकेसम्म सबैजना पास भइदिए राम्रो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
त्यो कुमारी त्यो बुहारी, गाउँकी बुहारी हो नि, बुहारी नै हो, त्यसले अस्ति मसँग कुरा गरेको थिइन् क्या, मेरो छोरो त हिजो आज त यस्तो पढ्छ, यस्तो खतरा छ पढ्नमा, यस्तो ट्यालेन्ट छ दाइ, यसपालि त मेरो छोरो त स्योर पास हुन्छ होला भनेर भन्थ्यो। मलाई चाहिँ पर्सि देखाइन्छ भने जस्तो लाग्यो।
होइन, त्यो भन्ने त्यो भन्यो भने धेरै हुँदैन क्या, त्यो घुक्नी कुकुरले टोक्दैन भनेर थाहा छैन।
जे जस्तो भए पनि, जसो भए पनि हाम्रो छोरीको जस्तो दिमाग कसैको पनि छैन क्या यहाँ।
अब हाम्रो छोरी भन्नै पर्दैन, म त कसैलाई भन्दिनँ। हामी घरमा मात्रै हाम्रो छोरी यस्ती उस्ती भन्ने हो, अरूको अगाडि त अरूले नै ओहो तपाईँको छोरी त कस्ती राम्री, कस्तो इमान्दार, कस्तो बोलीचाली पनि मिठो, पढाइ पनि त्यस्तै राम्रो भनेर त्यो स्कुलको मेमहरू सरहरूले पनि भनिरहनुहुन्छ। म त मेरो छोरी यस्ती छु भनेर कसैसँग भन्ने गर्दिनँ म त। त्यसले अब भनी होला नि तपाईँसित, म चाहिँ भन्दिनँ क्या। हामी कुरा गर्ने मात्रै हो। अलिक छिटो आइदिएदेखि हुन्थ्यो, पानी पर्छ कि
अब मेरो चाहिँ अब त्यस छोरीलाई अब कि त डक्टर कि त पाइलट बनाउने, त्यति दुइटामा एउटा चाहिँ अब गर्दै हुन्थ्यो, पढ्दै हुन्थ्यो भनेर भनेको। अब उसले के भन्छ नि, अब साथीहरू लैलोमा लागेर हामी साथी साथी 4-5 जना चाहिँ यस्तो खालको विषय लिएर पढ्नुपर्छ है भन्ने हो कि के भन्ने हो, मलाई त्यति टेन्सन छ।
अब के पो गर्छ नि। अब अहिलेको बुढाहरू जो पनि पढिसकेपछि अब +2 गर्छन्, राम्ररी पढ्छन्, ब्याचलर पढ्नलाई विदेश जाने भन्छन्, उता अस्ट्रेलिया जाने भन्छन्, कहाँ कहाँ जाने भन्छन्, के थाहा, थाहा नै हुँदैन नि पछिको कुरा त।
होइन, यत्रो यत्रो सम्पत्ति छ, जग्गा यत्रो दिनरात यत्तिकै बढ्दै गइरहेको छ। अहिले 60-70 लाख रुपियाँ आना छ यो जग्गा काठमाडौँको ठाउँमा। घर पो अब बनाएको छैन त, अब बिस्तारै घर पनि बनाउला, पहिले पढाइ नानीको सकियोस् न अनि बनाउला भनेर मैले त्यही सोचिरहेको छु कि जति पढ्छ पढोस्, बाउ जिउँदो छु नि त, जसरी पनि त्यसलाई म पढाउन सक्दिनँ, तर पढ्छु चाहिँ भन्नु पऱ्यो क्या। त्यसले साथीभाइको कुरो सुनेर लैलैमा लागेर बिग्रिनु चाहिँ भएन। अब मैले त कसरी भन्नु त्यो छोरीलाई, तिमीले चाहिँ भन न अलिक सम्झाउ।
अनि बिग्रेला जस्तो लाग्छ र हजुरलाई छोरी?
छैन छैन छैन, पढाइमा अहिले व्यस्तै छ, तैपनि
म त त्यस्तो त सोच्दै सोच्दिनँ, हाम्रो छोरी त कहिल्यै बिग्रिँदैन, पढाइमा त्यस्तो नराम्रो होला भन्ने त मलाई त उनै लाग्दैन। पढ्छ क्या मान्छे, हामीले भनेपछि मान्छे, उसले पनि हामीले भनेको केही कुरा पनि काट्ने खाले चाहिँ छैन छोरी चाहिँ। जस्तो भए पनि त्यो छोरी गतिलो भएर पनि यही छाप्रोमा बसे पनि जहाँ बसे पनि मनमा चाहिँ रमाइलो लाग्छ क्या मलाई। जस्तो भए पनि अरूको बिल्डिङ बिल्डिङ घर भए पनि के भएको छ र, ए आफ्नो एउटा छोरी भएर छाप्रोमा बसे पनि आनन्दले सधैँ राम्रै लागेकै छु, खाएकै छु जस्तो लाग्छ। तपाईँ हुनुहुन्छ रमाइलो लाग्छ मलाई त।
छाप्रोमा पनि त्यही, छाप्रोमा बसेर पनि त्यो एक भुँडी भात र ओछ्यानमा सुत्ने नै हो, निन्द्रै लाग्छ। तिमीलाई के बिल्डिङ नै चाहियो भने पनि के यत्रो 2 रोपनी जग्गा छ यहाँनिर, एक रोपनी बेचेर पनि बिल्डिङ बनाइदिन सक्दिनँ म?
होइन होइन, मैले बिल्डिङै खोजेको चाहिँ होइन, तपाईँ पनि त्यस्तो साह्रो चाहिँ नभन्नु क्या।
सक्छु नि। तिमीलाई त्यस्तो लाग्छ भने आधी बेचेर आधीमा बनाइदिन्छु नि।
अनि म बिल्डिङै बनाइदिनु भने हो र।
तिमी फेल हुन्छौ भन्ने त मैले सोचेको पनि थिइनँ क्या।
विश्वास त मलाई पनि लागेको छैन, तर के गर्नु, भगवान्को लीला त्यस्तै रहेछ। तिमी पास भइसक्यो, अब त्यसैमा खुसी छु म।
त्यो त हो अब होइन, अब आफू सँगसँगै अब पढेको साथी, अब सँगसँगै खेलेको साथी अब फेल हुँदा त अलिकति मन दुख्ने रहेछ क्या।
मन त दुखिहाल्छ नि, सँगै पढेको साथी यसरी आफू पास हुँदा अर्को फेल हुँदाखेरि मन त दुखिहाल्छ। तर हेर, फेल हुने चाहिँ म अनि तिम्रो मन दुख्छ भने कस्तो कुरा गरे तिमी?
अब सँगसँगै पढ्यो, अब सँगसँगै खेल्यो, अब सानैदेखि पढ्दै आइरहेछौँ, अनि मेरो मन दुख्दैन त?
ल,
म पास भएँ नि, अब साथी फेल भएपछि त अब मन दुखिहाल्छ नि।
समय भनेको सधैँ एउटै हुन्छ त, अनि अर्को फेरा फेरि इक्जाम दिउँला अनि त्यति बेला पास भइहाल्छ नि, किन चिन्ता गर्छौ तिमी?
त्यो त अब ठिकै हो त्यो नि, अब तिमीले भनेको कुरा पनि अब ठिकै हो, तर हुन्छ के हुँदैन, अब चिन्ता नल्याऊ, अब चिन्ता लिएर पनि अब के फाइदा छैन, अब चिन्ता नलिऊ।
चिन्ता नलिउ त्यसरी।
अब यसपालि फेल भए पनि अर्को पालि त अब मेहनत गर होइन, एउटा जोस जाँगरका साथ अगाडि बढ, अनि त्यसपछि पास भइहाल्छौ नि।
समय आज मात्रै हुँदैन, भोलि पनि हुन्छ होइन।
तर
त्यही भएर आज फेल भयो भन्दैमा त्यस्तरी नराम्रो सोच्नुपर्ने पनि छैन क्या, किनकि जिन्दगीमा भनेको हार जित भन्ने त भइराख्ने कुरा हो नि त।
त्यो त भइरहेको छ।
त्यसमा एकदम चित्त दुखाउने रुनुपर्ने कुरा के छ भन त? अनि
त्यो त तिम्रो मम्मी बुवाले अब तिमी त अब जहिले पनि पास हुने मान्छे, तिम्रो मम्मी बुवाले अब पास भयो भनेर कुरेर बसेका छन् होला है।
अचम्मै छ। त्यो त हो, मम्मी बाबाले पास भयो होला ढुक्क छौ भन्नुभएको थियो, अनि रिजल्ट हेर्न पनि नजाऊ भनिरहनु भएको थियो।
हुन्छ, के हुँदैन, आफूलाई सम्हाल।
अब के गर्नु?
अब तिमीले आफूलाई सम्हाल, अब बुवाहरूसँग कुरा गर, यस्तो भयो उस्तो भयो भनेर आफै मिलाउनु। ल हुन्छ, अब तिम्रो बुवा आमाले पर्खेर होला, जाऊ तिमी है। ल हुन्छ भोलि ए ल ओके बाई बाई।
घर पनि आएछ। ल बाई, राम्रोसँग जाऊ ल, बाई।
ल हुन्छ।
कान्छी उता जाऊ। म फेल भएको यसलाई पनि थाहा भयो जस्तो छ, यो पनि दुखी छ। उफ, यो गमला पनि फुटेछ, मेरो रिजल्ट बिग्रिया जस्तो। अब आमालाई के भन्ने होला? आमा बा भनेको खुसी हुनुभयो होला छोरी पास भयो भने।
भन आइसकिछ छोरी त, कमला आइसक्यो त छोरी त, हौ टेन्सन लिएर बस्दै हो त, आइसकेछ त।
आइछ त अनि के बिस्तारै आएको नि, आइज बस।
ल आइज आइज, लु खबर सुना। आइ
कुन बेला आउँछ भनेर आफूलाई tension, पानी पर्न लागिसक्यो।
कुर्सी they, कुर्सी दे, लु बस लु बस।
आइज, किन
लु सबैभन्दा पहिले तेरो के के भयो कसो भयो सुना पहिले। यसलाई खाजा बनाइदिस्,
बस बनाइदिइसकेको छु, आइज बस। किन अँध्यारो मुख लाग्छौ त?
अन्डा फ्राई गरिदिन्थ्यो नि त,
गरिदिइहाल्छु नि, किन अँध्यारो मुख लाग्छ नि त यसले? फेरि हाँस्यो कि के भइस् त अनि भन् त? त्यो ए बी के के भन्छ नि, ए प्लस के के भन्छन् नि अहिलेको, के भइस् त? ए प्लस हो,
पास भयो होला नि त।
ए प्लस होला जस्तो लाग्यो मलाई। भन्न छिटो सुन के, कहिले सुनौला भइरहेछ फेरि आफूलाई चाहिँ। यसले पनि के चुप्पो लाएर बस्छेस् त?
मनमा त धेरै कुरा भन्ने छ, तर आमा बाउलाई के गरी भन्नु?
के भन्छ एक्लै,
खै के भने के भने गिन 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 गर्छे।
के भयो भन् त?
ओइ के भयो बाटासित कोहीसित झगडा पऱ्यो क्या हो? तेरो धेरै नम्बर आयो भने रिस गर्छन् नि छन् मान्छेहरू, के थाहा भने मलाई त।
हो नि,
म त एकछिन बस्छु, पकाइसकेँ खानासाना कुन बेला अहिले ल्याइदिन्छु।
ल्याइदेऊ न यहीँ नै खाओस्।
भन्न के भयो?
आमा,
कति सुन्नले मम्मी रोएर बसेको छ बिहानदेखि।
साँच्ची हजुरहरूलाई एउटा कुरा गर्नु थियो।
रुवा छु, हाँसिरहेको छु।
म त फेल भएछु।
हँ के भन्छ?
फेल होइन होला, के को फेल हुन्थ्यो नि, यो फेल हुने मान्छे नै होइन।
साँच्ची भनेको के, म फेल भएछु, मलाई एउटा विषय लागेको छ।
एउटा विषय
होइन यत्तिकै वर्ष यत्रो पढ्दाखेरि पनि तैँले अहिलेसम्म त्यसरी एक विषय पनि नलाइकन पासको पास भएको थिइस्, क्लासै पास भएको थिइस्, स्कुल पास नभए पनि। अनि अहिले चाहिँ कसरी के भन्छ यो छोरीले मलाई?
खै क्लासमा टप नै थिए सबैभन्दा,
बाबालाई टेन्सन नदिएको त?
खै बाबा के हो,
कुन्ताको बाबाको यहाँ केही कुरा त्यसो सुन्नु हुँदैन, हार्ट एट्याक होला जस्तो हुन्छ, त्यस्तो कुरा नसुन त मलाई। त्यहाँदेखि मजाक गरेँ कि साँचो भन्।
साँच्ची
अनि
कुन विषय लाग्यो
के हुनु नि, त्यही नेपाली विषय लागेको रहेछ।
होइन यो कमला के सुन्नुपर्छ?
मलाई त? फेरि हेर्न फेरि नेपाली नै लाग्ने क्या, फेरि
के सुन्नुपर्छ यो छोरीको?
फेरि एक वर्ष लाग्छ होला त्यो गर्नलाई है। कस्तो झ्याउ भयो त भनेको के होइन भन्न अलि राम्ररी, मलाई त विश्वासै लागेको छैन तेरो कुरा त।
साँच्ची मलाई विषय लागेको छ। अब के गरी भनौँ जस्तो लागेको थियो।
अब के गरी भन्ने भन्ने, अब मैले त के भन्ने हो र? अब नेपाली त लागेको रहेछ नि, के भयो त भनेको? आ फेरि अब एक महिनामा कहिले हो जाँच दिन पाउँछ अरे, के के हुन्छ अरे नि भनेर सुनेको थिएँ नि त मैले त। पाउँछ?
रिइक्जाम चाहिँ दिन पाउँछ, त्यो चाहिँ म दिन्छु अनि पास गरौँला।
कस्तो भने एकैचोटि पास भए जस्तो त हुँदैन थियो, अहिलेसम्म विषय नलागेको। त्यो कापी जाँच्नेले पनि के गरिदियो होला कि नम्बर घटाइदियो कि। हुन त फेरि के गर्नु सकि नसकी पनि एउटा छोरी भनेर बोर्डिङमै पढाउँदै ल्याइयो, अनि त्यो नेपालीमा अलिकति कमजोर पनि भइरह होला, त्यही भएर नै होला। खासै अब त्यस्तो विधा अँध्यारो चाहिँ हुनु पर्दैन। अब के गर्नु त, टेन्सन नलि त। अब हुने कुरा भइसकेपछि अब के गर्ने हो र? फेरि यसलाई अब अहिलेसम्म फेल नभए कि के के नभएको जस्तो, यसको फेरि सिरै ढल्छ फेरि।
कसरी त्यस्तो भयो?
त्यस्तो अँध्यारो मान्छे।
के गर्नु त, सधैँ पास हुँदै आएको, आज एउटा विषय लाउँदा कस्तो भएको छ। हजुरहरू कति खुसी हुनुहुन्थ्यो।
कसरी त्यस्तो भयो? अचम्मै लाग्यो मलाई त, कहिले त्यस्तो नगर्ने त कमला। तर पनि केही बिग्रेको छैन छोरी, तेरो उमेर गएको छैन, केही छैन, अझै पनि पढ्दा केही फरक पर्दैन, टेन्सन नलि। आफूमा आत्मबल घटाउनु हुँदैन, हिम्मत कस्नुपर्छ। अझै पनि केही बिग्रेको छैन, उमेर गएको छैन, अझै पनि फेरि पनि पढ्दा भइगयो नि त, टेन्सन नलि। मम्मीले बरु के खाना बनाइदिएको छ खा ओर।
अब टेन्सन लिएर हुने होइन, पिर नगर, अर्कोचोटि जाँच दिएर पास भइहाल्छ। अब के गर्ने त भनेको त्यो ऊ नि साँच्ची त्यो विकास चाहिँ के भएछ नि?
त्यो त आमा पास भएछ।
पास भएछ? त्यस्तै हो क्या यो, पढेपछि कि पास कि फेल एक थोक भइहाल्छ। घोडा चढ्ने मान्छे लड्छ हो, अब के गर्ने त? फेल भयो भनेर दुःख चाहिँ नमान फेरि। तँलाई अब अहिलेसम्म नभएको कुरा हुँदाखेरिमा अब दुःख त लाग्यो होला, मलाई पनि खिन्न चाहिँ भयो क्या बुढा, कस्तो खिन्न भयो।
न खिन्न हुँदैन त,
नमजा चाहिँ लाग्दो रहेछ है, फेल भए भन्नु र पास भए भन्नुमा कति फरक हुँदो रहेछ क्या हुन त।
खिन्न किन हुँदैन त? मलाई यहाँ दाँतैमा ढुङ्गो लाग्यो, छोरीले यस्तो गर्छ र उस्तो गर्छ भनेर मैले दुनियाँलाई भनेर हिँडेको छु।
अब जे गरे पनि फेरि अर्कोचोटि रिजल्ट दिएपछि ल अब एक वर्षै ग्याप भए पनि के होला र, पढ्ने कुरा त पढिहाल्छ नि, त्यही नेपाली नै लागेको त हो नि है। टेन्सन त नलिक है छोरी तिमी है, छ नि त तिम्रो आमा छ बाबा छ, तिमी किन पिर मान्छेहरू पिर त नमान। अब यस्तै हो के गर्ने त, त्यही हो क्या। अब कहिले पास भइन्छ कहिले फेल भइन्छ। अब अरू अरू पास हुँदाखेरि
तर आमा कस्तो विश्वासै लागिरहेको छैन कि, त्यति सजिलो विषय लागेको छ।
अब के गर्ने त, सजिलो र असजिलो भन्ने हुँदैन रहेछ त। के थाहा बाबा, तिमीहरू पढ्ने मान्छेको कुरा थाहा होला। अब त्यति धेरै त पढिसकेको पनि छैन हामीले त।
अब सधैँ फेल पास हुँदै आएकी थिएँ, आज एउटा विषय लाग्यो त्यो पनि फेल, कस्तो लागिरहेछ।
अब
लास्ट परीक्षामा अनि लाउनु पर्छ त कि योभन्दा अगाडि लगाएको भए हुन्थ्यो।
आफूले पनि 8 कक्षाभन्दा पढ्नै पाइनँ। अब छोरीलाई त धेरै पढाउँछु भनेर कति सोचिरहेको, अब अहिलेको पढाइहरू कस्तो हुन्छ के हुन्छ। अब पहिला नेपाली नै धेरै पढिन्थ्यो, इङ्ग्लिस मात्रै अप्ठ्यारो लाग्थ्यो हाम्रो पालामा, अहिले अब नेपाली नै फेल हुने, अब के गर्नु।
लु लु अब बेसी पिर नलि, के गर्नु त अब? तैँले गरेको होइन त, कोसिस गर्दा पनि भएन त, अब किन अनि टेन्सन लिन्छस्, किन पिर लिन्छस्? जब यसलाई खाजा साजा के छ बनाएको ल्याइदेऊ, खाओस्, जा भित्र गएर बस नि।
होइन बाबा, मलाई भोक लागेको छैन, अलिअलि थकाइ पनि लागेको छ, म घर
खाजा खा न त, अलिकति खाजा खा अनि गएर बस्नु अनि भित्र।
नै मलाई एकदम थकाइ नै कि मलाई के पनि भएको छैन, टेन्सन
अब खाजा खा अनि त्यहाँबाट आराम गर क्या, टेन्सन लिने होइन।
अन्डा चाउचाउहरू बनाइदिएछु मम्मीले,
नलिनु न, मलाई के पनि भएको छैन, म एकछिनभित्र रेस्ट गर्छु क्या।
खा न छोरी, खा त, अलिकति खा, अन्डा चाउचाउ बनाएको थिएँ मामुले, खाएर गएर बस अनि।
अलिकति खा भएदेखि हुन्थ्यो, अहिले नि किचनमा फेरि खाने।
बाबा मन नदुखाउनु न, म
लु जा त, जा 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 भित्र गएर बस। अँ कमला यहाँ बस न।
ढोका नला छोरी नला, खुल्लै राखेर बस। अहिले एकछिनमा म बोलाउँछु।
होइन के भएछ यो हाम्रो केटीलाई? साँच्चै हो कि झुटो हो कि के?
झुट्टो त बोल्दै बोल्दिनँ नि, हाम्रो छोरीले अहिलेसम्म झुट्टो बोलेको छ र कहिले?
कसरी यस्तो हुन सक्यो, कसरी के भयो?
उसको शिर देख्दैमा उसले झुट्टो बोले होइन भन्ने कुरा कहाँ हामीलाई ढाँट्छ र, कुनै कुरा ढाँटे छैन अहिले त।
होइन हामीलाई किन यस्तो दशा आइलाग्यो, के भएको यस्तो?
सुनले उसको अगाडि त यस्तो बोल्दिन हुँदैन, फेरि उसलाई टेन्सन हुन्छ, झन् उसैले पिर मानिरहेको छ। अब के गर्ने त, एक वर्ष ढिलो हुने हो क्या, यस्तै हो क्या। त्यो कापी जाँच्नेहरूले पनि के के गरेर जाँच्दो रहेछ। अब को अब त्यस्तो पास नहोला जस्तो थोरै नम्बर आइरहेको अहिलेसम्म। अब हाम्रो छोरीभन्दा कति पछाडि पछाडि त्यो थोरै नम्बर आउनेहरू अब यसरी पास भयो भन्छ त्यो विकास भन्ने, अब के थाहा।
होइन कमला, मलाई अघिदेखि नै शङ्का त लागिरहेको थियो मलाई लाग्न त।
शङ्का त लागिरहेको थियो। अब पहिले पहिले हाम्रो छोरी पास हुने बित्तिकै अगाडि नै टिचरहरूले फोन गरेर तपाईँको छोरी यस्तो यस्तो यति विषय लिएर पास भयो, फर्स्ट भयो, स्कुल फर्स्ट भई, कहिले कहिले क्लास फर्स्ट भई भनेर दुनियाँ कुराहरू सुनाउँथे। मलाई त शङ्का त लागिरहेको थियो, किन छोरी ढिलो आउँछ आज भनेर भनेको त त्यस्तो परेको रहेछ र पो ढिलो आएकी रहेछ त।
हो नि, अस्ति नै त हो नि है, त्यो प्रिन्सिपलहरू फोन गरी गरिकन बधाई छ भन्थे, अनि मलाई पनि त्यस्तै भन्थे। कस्तो त्यही भएर नै होला क्या।
छोरीको पढाइ एकदमै राम्रो छ, तपाईँहरूले खर्च गरिकन राम्रो छ छोरीलाई भनेर भनेर त्यस्तो त्यस्तो कुरा सुनाउँथे। कति खुसी लाग्थ्यो, गर्व लाग्थ्यो। अहिले अब यसपालि आएर त्यस्तो कुरा सुन्नु पर्दा त मलाई त नर्कैमै डुबे जस्तो लाग्यो। के गर्नु अब, साह्रै तनाव भयो। र पनि
मलाई पनि साह्रै चित्त दुख्यो, कस्तो भने सानो हुँदा बरु फेल भइदिएदेखि केही उ नहुने क्या, बच्चामा फेल भइदिए त त्यस्तो ऊ हुँदैन थियो होला।
छोरीलाई पनि अब यस्तो भइसकेपछि उस्तो भइसकेपछि यति खर्च भयो उति खर्च भयो भनेर हामीले भन्नु पनि हुँदैन, उसलाई झन् साह्रो तनाव हुन्छ, टेन्सन हुन्छ। जे जस्तो भए पनि अब फेरि पनि पढ्नुपर्छ छोरी भनेर आत्मबल दिनु पर्यो। तिमीले त्यस्तो कुरा नगर है, म त उसलाई गर्दै गर्दिनँ, मेरै प्यारी बाउकी प्यारी छोरा पनि म त्यसलाई त्यस्तो भन्दिनँ र पनि तिमीले पनि नभन नि, तिमीलाई मैले सम्झाएको मात्रै हो, टेन्सन लिन्छे।
मैले कहाँ भन्छु त्यो, उसको अगाडि भन्दिनँ नि म पनि। अब के भयो त, जे हुनु कुरा भइहाल्यो, अब यसलाई धेरै टेन्सन लिएर पनि हुँदैन। अब के गर्नु त, त्यसलाई पनि बोलाएर केही खुवाउनु पऱ्यो। तपाईँ पनि केही खाने होइन र, तपाईँ पनि कस्तो अँध्यारो हुनुभएछ।
खै खाँदिनँ होला हौ म त, त्यसलाई
त्यस्तो नभन्नु क्या फेरि, बाउ छोरी नै खाँदिनँ खाँदिनँ झन्।
चाहिँ उठाएर केही खान देऊ न, अब भोकै होली, अब बिहानै बिहानै कुदेर गएकी।
ल ल, बाउ छोरी नै धेरै टेन्सन लिएर यस्तो अँध्यारो भएर चाहिँ हुँदैन क्या। आउनु, केही खानु पऱ्यो, उसलाई पनि फकाएर खुवाउनु पऱ्यो। आउनु जा भित्र जा, खाइहाल्छु नि, तपाईँ र म नै गयो, छोरी पनि उठ्छे यस्तो उस्तो भन्नु पऱ्यो।
होइन छोरीलाई चाहिँ खुवाउ न, म त खाइहाल्छु नि।
ल आउनु जा, भित्र जाऊँ, एक्लै यहाँ गोरिएर बसिरहने होइन क्या एक्लै।
ल ल ल पस्क न, लु के छ, के बनाएको छौ, पस्क निकाल।
आउनु आउनु क्या, पस्किन्छु म कि छोरीलाई बोलाउनु तपाईँ चाहिँ है, म पस्किन्छु।
ल के छ खानेकुरा खै?
या,
मेरो छोरा पनि कतिखेर आउनु ला हो?
के भयो मम्मी?
केही पनि भएको छैन। कसको फोन आयो? हेलो, हजुर हजुर नमस्कार। ए हजुर सर नमस्कार। पास भयो रे? ए हो र, मैले त किन छोरा यतिखेरसम्म आइपुगेन भनेको त अहिलेसम्म घर पनि आइपुगेको छैन सर। म त चिन्ता भएर बसेँ, फेल हुन्छ कि जस्तो लाग्यो त पास भयो मेरो छोरा। ए ए सर, ए आजै गर्नुहुने? ए हो र, अबिरजात्रा गर्ने? ए हुन्छ हुन्छ सर हुन्छ, हामी पनि यता तयार गर्छौँ, लट्टु सट्टु सबै किनेर यसो साथीभाइहरूलाई पनि खुवाउनु पर्यो। म त कति खुसी लाग्यो सर।
के भयो मम्मी? के मम्मी के भयो?
के हुनु नि, तिम्रो दादा पास भयो रे।
हो साँच्चीकै पास भयो?
साँच्चीकै त हो नि त नि, सरले फोन गर्नुभएको, कति खुसी लाग्यो मलाई त। हुन्छ सर हुन्छ, हस् हस् हस्। हेर म त फेल हुन्छ कि जस्तो लागेको थियो दादा, किन यो स्कुल ड्रेस नफुकालिकन बसेको? दादाको चप्पल किन लगाएको क्या तिम्रो खोइ?
अनि मेरो चप्पल भित्र राख्नु भएको छ तपाईँले, अनि टाल चलाइदिनु भएको छ।
ए म एकछिन उता गएको थियो गोठमा। ए अब त चक्लेट किन्ने कहिले आउने होला दादा, म त कहिले हेरौँ जस्तो कहिले अँगालो हालौँ जस्तो लागिसक्यो मेरो छोरालाई। एकछिन बसेर कुराम। म त तिमी चाहिँ खुसी छैनौ दादा पास हुँदा?
छ।
मेरो छोरा त मान्छेले पढाइ राम्रो छैन, यस्तो छोरा हेर्दा पनि राम्रो बोली छैन, कस्तो छ नराम्रो छ भन्थे तिम्रो दादालाई। तर मेरो छोरा पास भयो। ए भगवान्, भगवान्ले साथ दिएर होला। म कति खुसी लाग्यो। कहिले आउने होला कि मेरो छोरा? कस्तो भयो, हिँड हिँड छोरो घरमा जाने छोरी ल।
मम्मी, ओ मम्मी,
ए मेरो छोरा आइपुग्यो। आमा नि पास भएछ होइन त?
अँ पास भइसकेँ। अनि तपाईँलाई कसरी थाहा भयो?
मलाई भर्खर सरले फोन गर्नुभएको, तपाईँको छोरा पास भयो भनेर।
हो र? ए
यहाँ सिन्दुर चादर गर्ने भनेको छ, अबिरजात्रा के के गर्ने भनेको छ। ल आऊ भित्र गएर अब बसौँ न।
जाउँ न।
यहाँ बस छोरा। म त मेरो छोरा त फेल हुन्छ होला जस्तो लागेको थियो, झन्न पास भएछ।
अब मैले नि त्यो अलिकति अब फेल हुन्छ कि भने त्यस्तै सोचिरहेको थिएँ कि आमा, अब पहिल्यैदेखि अब फेल भइरहेको मान्छे, अब त्यही भएर। तर के हुँदैन आमा।
होइन, कहिलेकाहीँ त फेल हुन्छ कि छोरा।
हजुर,
अब बाबालाई पनि फोन गरेर सुनाउनु पर्छ, छोरा पास भयो भनेर म सुनाउँछु। अब बहिनी पनि कति खुसी भएको छ।
अलिकति यता नाम।
अनि अब यसो अबिर किनेर अनि त्यसपछि लाएर उतै गर्ने भनेको छ, यहीँबाट लाएर जानुपर्छ छोरा।
खै आमा, अब उतै लगाइदिन्छ होला नि।
किन निराश हुन्छौ फेरि? यहीँबाट ल्याएर आमाको खुसी हेर्दैनौ?
त्यो त हो आमा।
अनि त्यो ऊ चाहिँ के भयो त राधिका चाहिँ?
राधिका अब त्यो फेल भएको छ।
ए फेल पो भयो
बिचरा अब साथी हो, अब फेल भइसक्यो नि।
बिचरा। अब बिचरा त भन्नै पर्यो नि। अब आमा चाहिँ धेरै धाक गर्थ्यो, मेरो छोरी राम्री, मेरो छोरीले राम्ररी पढ्छ, मेरो सबैजनाले मेरो छोरी कति राम्री भनेर भन्छन्, मेरो छोरी त फर्स्ट हुन्छ यसपालि भन्दै हिँड्छ। तर कुमारीको छोरा त ए मान्छे हेर्दा पनि नराम्रो, अन्त त्यो त पास हुँदैन यो पालि पनि भन्दै थियो। फेल भएछ ठिक्क पऱ्यो त भन्न मिलेन।
हजुर।
अब तिमी पास भयो छोरा, मम्मी अबिर किनेर लिएर आउँछु, बस्दै गर है, अनि टिका लगाएर अनि जाने उता है।
ए हुन्छ हुन्छ आमा, हस्।
ल।
हुन्छ।
अनि कमला, मलाई त धेरै टेन्सन भयो त हौ, कि एकदमै टेन्सन भयो।
अब तपाईँ त्यही भन्नुहुन्छ, अब के भन्नु,
छोरीले अब त्यतै दिलाइ गरेर भने कि होला भनेको त सत्य कुरै बोलेको रहेछ उसले। हेर त अब कत्रो मैले अब छोरीको तारिफ गरेर हिँडेँ, कत्रो अब छोरीले पास गर्छ र यस्तो गरौँला उस्तो गरौँला भनेर कत्रो सपना हेरेको थिएँ। आज यो हालत हुनु पऱ्यो। मैले त गाउँमा मुख देखाएर हिँड्न पनि लायक भएन त, के गरौँ कमला, मात्रै भन तिमीले। कहिले कहिले तिमीले पनि मलाई सान्त्वना देऊ न हौ, स्वास्नी भएर पनि एउटा केही भनिदिनौ त केही पनि।
के
अब बाहिर जति टेन्सन भए पनि, जति जति काममा व्यवहारमा झै झगडा जे जे भएर भए पनि घरमा आएपछि त स्वास्नी हेर्दा त शान्त हुन्छ अरे, मन शान्त हुन्छ अरे भनेर भन्छन्।
भनिरहेको छु त मैले।
खोइ तिमीले त केही नै भन्दिनौ हौ, यति टेन्सन लाग्छ, यस्तो भइरहेछ। छोरीले पनि अब पिर गरिरहेकी छे, मेरो बुवा मम्मीलाई खुसी दिन सकिनँ भन्ने उसलाई भन्न पो सकेको छैन, उसको आत्मा छैन होला त। तिमी त कानमा तेल हालेर बस्छौ, खोइ के हो के सोचाइ गरेकी छौ, म त टेन्सन भइसक्यो।
हजुर पनि खालि मैले नै कानमा तेल हालेर बस्या मात्रै देख्नुहुन्छ क्या। अब कस्तो हो क्या, त्यस्तो नभन्नु न। अब मैले चाहिँ के गर्ने त नि, अनि मलाई नि टेन्सन लाग्छ, नरमाइलो लागिरहेको छ। मैले त तपाईँलाई भनिरहेको छु त, अब अर्कोचोटि पास भइहाल्छ, अर्को वर्ष भइहाल्छ। फेल हुँदैमा के मान्छे नै के न भएको जस्तो क्या, के उसलाई चाहिँ केही भएको छ र त? छोरी छँदैछ, त्यो किताब छँदैछ, त्यो पढ्ने स्कुल छँदैछ, अनि के भयो त भनेको? अर्कोचोटि पास हुन्छस् भनेर मैले भनिरहेको छु। तपाईँले पनि अलि राम्रो कुरा, तपाईँ नै हो धेरै, मलाई त छोरीभन्दा पनि तपाईँको चाहिँ पिर लाग्न थालिसक्यो है अब त।
अब अरूका छोराछोरी अब 16 वर्षमा एसएलसी गरिवरी दुनियाँ कति कति पढिसके, हाम्रो चाहिँ अब 18 वर्ष भइसक्यो, यसपालि अब यस्तो भयो। अब कतिजना छोरीलाई भनेर मैले कति निस्ध्यान गरेँ, कति त्यसलाई मैले एउटा सिन्को भाँच्न पनि लगाइनँ काम घरमा पढोस् भनेर उसको फ्रीमा छोडिदिएँ। आज यस्तो गरेँ, बेसी माया भएर त्यसो गरेकी हो कि, म त टेन्सनै भयो, टेन्सन भयो।
ओह हजुरलाई त्यसो भन्नुहुन्छ क्या? त्यस्तो भन्दिनँ हुन्छ भनेर हुन्छ त झन् छोरीले सुन्यो भने यो कुरा के होला? बेसी माया भएर हो कि यस्तो माया गरेर पढाएको रे, यस्तो रे उस्तो रे, यस्तो गरे उस्तो गरे, त्यस्तो भन्ने हो त? कत्रो न ठुलै दुर्घटना भएको जस्तो सोच्नुहुन्छ क्या तपाईँ? के चाहिँ भयो त? ल फेल भयो, घोडा चढ्ने मान्छे लड्छ कि भोलि पास हुँदैन? त्यस्तो धेरै टेन्सन चाहिँ तपाईँले लिनु भएको छ क्या। तपाईँलाई मैले टेन्सन नलिनु, तपाईँले टेन्सन लिएर कामै छैन। उसलाई बरु अब पढ्ने, अब राम्रोसँगले पढ भन्ने, उसलाई सम्झाउने बुझाउने, पढिहाल्छ, जातिहाल्छ, अब पास भइहाल्छ, अनि पास भएपछि फेरि अर्को वर्ष पढ्न भइहाल्छ। त्यस्तो धेरै पिर नगरेर, पिर गरेर हुँदैन क्या। तपाईँले अब तपाईँ नै हो क्या खाना उता छोरी नखाने, तपाईँ एकतिर मलाई नै धेरै टेन्सन भयो भन्ने, म चाहिँ के गर्ने हो र भन्ने? म झन् आमा हो, मलाई टेन्सन भएको छैन होला? त्यस्तो भन्नु हुँदैन।
कहाँ कहाँ गयो, कता गयो अहिले छोरी?
भित्रै छे, कहीँ पनि गएको छैन, जानु त कहाँ जाने हो र, भित्रै छे। अब म फ्रेस हुन्छु बसेपछि भन्छे, अब चुप लाएर बस्छु भन्छे, धेरै गनगन गरिदियो भने झन् मलाई टेन्सन लाग्छ भन्छे।
लाज भयो।
अब के गर्ने त? उसले पनि केही सोचे कि होली। अब के अरू अरू पनि हामीलाई त कहिले पनि हाम्रो छोरा छोरी फेल नभए भएर यस्तो भएको हो। त्यो मान्छेको कति कति विषय लागेर फेल हुने, पढ्दै नपढ्ने, जति पढे पनि दिमागमै नहुने छोराछोरी हुनेले चाहिँ के गर्छन् भन्नु त? तपाईँ त्यस्तो सोच्नुहुन्छ क्या तपाईँले? मैले त तपाईँलाई सान्त्वना दिइरहेको छु नि, हुन्छ अर्को वर्ष पास हुन्छ, पढ्छे, अनि फेरि हामीले भने जस्तै पढाउनु पाइन्छ। अरू केही भएको छैन, एक वर्ष ढिला भयो, अरू केही पनि भएन। 18 वर्ष भयो, 19 वर्षमा पढ्छ, के भयो त? एक वर्षले के हुन्छ र? मान्छे उहाँ 65 वर्ष, 66, 70 वर्षसम्म यासी दिन भनेर उहाँ के के एसएलसी के के पढ्न भनेर हिँडिरहन् किताब बोकेर। तपाईँ कति बुढी बुढी मान्छेमा 5 कक्षा पढ्न भनेर हिँडिरहेछन्। अब हाम्रो छोरी के उमेरै गयो, सबै कुरो सिद्धिएकै जस्तो, सर्वस्वै भएको जस्तो चाहिँ नसोच्नु के।
त्यो कुरो त सबै थाहा छ नै छ, भए पनि त अब आत्माले त मान्दैन नि त, यस्तो गरेको थियो उस्तो गरेको थियो, कत्रो सपना हेरेको थिएँ भन्ने हुँदैन त मान्छेलाई। पढ्छ फेरि पढ्दा पनि त हुन्छ नि त, पढेर त कहिले सकिन्छ त। हाम्रो जीवनभरि पढ्दा पनि सकिँदैन पढाइ भनेको त। तर पनि त त्यस्तो लाग्छ नि त मान्छेलाई, कति दुःख गरेर कति सङ्घर्ष गरेर पढाइयो, सरहरूलाई भनेर दुनियाँ भनेर जिउ जिउ गरेर आज अब यो यस्तो हालत देख्नु पर्यो।
भयो, एउटै कुरा धेरैचोटि नभन्नुहोस्। ल पानी खानु। ए कस्तो अनुहारै कालो बनाउनु भएको छ।
लु भयो,
मलाई त छोरीको भन्दा पनि तपाईँलाई पो पिर लाग्न थालिसक्यो क्या अब त।
त्यसलाई
तपाईँ नै कतै पनि अब छोरी फेल भएर अब इज्जतै गयो सर्वस्वै भयो जस्तो गरेर तपाईँ पो झन् के के नै भए जस्तो गर्नुहुन्छ। केही भएको छैन, केही भएकै छैन मलाई त।
उसलाई केमा पिर भरेको छ भने अब मेरो बुवा मम्मीलाई मैले खुसी दिन सकिनँ भन्ने टेन्सन होला। अब गाउँघरमा सबै अब पास भए, ऊ अब फेल भई मुख देखेर हिँड्न लायक पनि भइनँ भन्ने त्यस्तोमा मनमा पनि लागेको पनि त होला नि त।
भएको छैन, भएको छैन। त्यस्तो विधि पिर मान्ने खाले चाहिँ छिन क्या। जे भए पनि मेरो छोरी हो, मलाई पनि थाहा छ। अर्को वर्ष पास हुन्छु भनिरहेको थियो उसले। ए केही मैले पनि पिर नगर भनेको छु। म कति कस्तो मनको छु। मेरो त छोरी त्यस्तो विधि साह्रै न फेल भएँ भनेर चाहिँ धेरै नै हर्फिलै हुने खाले मान्छे चाहिँ होइन क्या, होइन। मेरो छोरी त अलि मन त एकदमै धेरै त्यसको डरै छ। जे भए पनि कहिले नभएको फेल, अब अहिलेसम्म पास भइरहेको मान्छेलाई अलिकति नराम्रो त लागिहाल्छ। हामीलाई नै नराम्रो लागिरहेछ, तपाईँले नै यति धेरै गुनासो गरिरहनु भएको छ भने ऊ त पढ्ने मान्छेलाई त त्यो त लाग्ने स्वाभाविकै हो। तपाईँले यस्तो भन्ने होइन, अब छोरीलाई सम्झाइ बुझाइ गर्ने, अब कहिले स्कुलमा फर्म भर्ने बेला हुन्छ, त्यो जाँच दिने कहिले हो सोध्ने, सरसित सल्लाह गर्ने, अनि फेरि जाँच दिने एक्जाम दिन लाउने, ट्युसन पढाउन पठाउने, त्यही गर्ने हो क्या। हामीले पनि एउटा छोरी बोर्डिङमा पढाइयो, त्यही नेपालीमा कमजोर भयो क्या, त्यति त हो नि, अरू के चाहिँ भएको हो र यो?
फल्ना दाइले, प्रेम दाइले छोरीको लागि यति यति फुटानी गर्थ्यो, यस्तो यस्तो भन्थ्यो, छोरीलाई कति न पढ्ने हो जस्तो गरेर गर्थ्यो, आज देखेछ भेटेछ अनुहारै अँध्यारो पारेर हिँड्यो भन्ने खालको कुरा गर्छन् होला। म त्यही चाहिँ अलिक कुतो लागिरहेछ क्या, छोरीले फेरि त्यस्तै गरिदिन्।
तपाईँ फेरि धेरै कुरा सोच्नुहुन्छ क्या, शङ्काले लङ्का पिट्छ भने जस्तो। फलानुले अरूले यस्तो भन्छन् कि मलाई, मेरो अनुहार हेरेर चाहिँ अरूले यस्तो कुरा काट्छन् कि, केही भन्लान् कि, त्यस्तो सोचेर हिँड्ने हो र? त्यस्तो कसैले केही पनि भन्दै भन्दैन। त्यस्तो आफैले आफैलाई उ गर्न चाहिँ त्यस्तो आफ्नै आत्मबल घटाउने काम तपाईँले गरिरहनु भएको छ क्या। मलाई त छोरी फेल भयो भन्दा यहाँ बाउको पो के हो पारा जस्तो रिस चित्त अलि चिन्ता लाग्न थालिसक्यो। अब त छोरीको भन्दा तपाईँकै चिन्ता धेरै लागिसक्यो। चिन्ता नमान्नु भन, खालि एक छत्तै झन्
लु भइगयो, खानाहरू बनाउहरू त नानीलाई खाना देऊ न, अघि दिउँसो नास्ता पनि खाइनँ होला त, त्यत्तिकै बसिरहेको होला भोकै।
बनाइसकेको छु मैले त, सबै कुरा खाइनँ, केही पनि खाइनँ। अब खुवाउने, अब म फकाएर खुवाइहाल्छु नि उसलाई त, पिरै नगर्नु क्या, म खुवाउँछु।
लु खाऊ खाऊ है, खाना चाहिँ खाऊ, अरू थोक जे जे भए पनि जसो भए पनि अब के गर्नु त, अब जति अब गर्दा पनि भएन त अब के गर्नु, कसलाई के भन्नु।
फेरि गर्दा पनि भएन, गर्दा पनि भएन, त्यस्तो नभन्नु है, नभन्नु, सुन्ली झन्।
लु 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 म भन्दिनँ लु।
बोलाएर लिएर आउनु खाना खाना।
ए यो त निराइसै पो त हौ। अनि
म कति खुसी भएको छैन छोरा, हेर आमाले मलाई कति यहाँ खुसी भएर मलाई को कोलाई देखाउँ जस्तो भइसक्यो।
नलगाए नि हुन्थ्यो नि आमा।
यस्तो भन्छन् के छोरा, आमाको खुसी चाहन्नौ?
त्यो त हो आमा, अब लगाउनु पर्यो।
उठा।
ल उठ्नु नि,
ए यहाँ
मम्मी म पनि लगाउँछु नि दादालाई,
पहिला मम्मी लाउँछु नि त। मेरो छोरा त जहिल्यै अब फेल नहोस्, सधैँभरि नै पास होस् मेरो छोरालाई। लु लु दादालाई लगाइदेऊ, लु लु। अब आमाले सकेको यही त हो नि त नि। मेरो छोरालाई त कसैले मान्छेले जुन सुकीले नराम्रो छ भन्दा नि मेरो छोरा त हेर्दामा नराम्रो भए पनि त नि बुद्धिमानी होस्। हेर बहिनी कति खुसी भएको।
होली खेलेको जस्तै गरिदियो नानीहरूले त।
अनि पास भएको मान्छेले यस्तो नगरिकन त अनि छोरा अब फुल पनि यस्तो हातमा होइन यहाँ राख्नुपर्छ छोरा।
आफूले माथि राख्नुपर्छ नि।
हो ल ल भयो।
ल
अब सबैलाई यहाँ
अनि यो के हो नि?
यो सबै थोक छ क्या, सबैलाई बाँड्नु पर्ने। ए म त मेरो छोरालाई खुवाउनलाई लिएर आएको।
म पनि खुवाइदिन्छु नि।
भयो।
कति मान्छेले मलाई हेला गर्थ्यो नि गरिब भनेर। हेर उसको दादालाई उही अगाडि खुवाउनु पर्ने। लु
अनि म यता खान्छु।
म खुवाउँछु नि तिमीलाई पनि, फेरि दादालाई मात्रै खुवाएको भनेर फेरि मन दुखाउला मेरो छोरीले।
नानीले है नानीलाई म नि खुवाउँछु है आमा।
लु लु भोके,
नानीलाई दिन्छु नि म। ल नानी, ल
सधैँभरि यसरी पास गरेर देखाउनु पर्छ, बहिनीलाई पनि सिकाउनु पर्छ।
ए हुन्छ।
अब भर्खर त बहिनी
मम्मी यो चप्पल लगाएर जाने, अर्को चप्पल नलाउने।
ए अर्को यो अर्को चप्पल लगाऊ न।
जहिले दाइजाको चप्पल लाएर हिँड्नु पर्ने।
ए मेरो त आज त मेरो चप्पल लगाएर छैन।
छिटो छिटो छिटो, यहाँ ढिला भइसक्यो क्या, यहाँ त्यहाँ सबैले बाँड्नु छ।
ल
लु हिँड हिँड,
ल
दम दम दम।
लु जाऊँ लु जाऊँ। लु म ढोका लाउँछु यो समात त छोरा।
ल
यो के भएको?
मम्मी अर्को थालीहरू लिएर आउनुभयो?
हँ
के
थाली
ए त्यो पर्दैन।
पर्दैन, थाली त पर्दैन। लु हिँड। ए म त कति खुसी छु, कति खुसी। कमला, ए कमली, किन कोही बोल्दैन हो तिनीहरू त? कमला, ए कमली, किन केही नबोलेको हो?
के भयो फेरि? चिच्याइ चिच्याइ आछ्यौ त।
यस्तो खुसीको खबरमा चिच्याउँदैन त?
अनि को आएको कराउँदै?
म आएको नि, म बुहारी।
ए
यस्तो खुसीको बेलामा यहाँ हेर्नु त,
के हो त रातो सातो नि दलेको त
के खुसी भयो त्यस्तो?
मेरो छोरा पास भयो नि त, पास भयो, त्यही भएर यहाँ अबिर जात्रा गर्नलाई हिँडेको। बस छोरा बस यहाँ।
ए हुन्छ, तपाईँ बस्नु न आमा, तपाईँ बस्नु, तपाईँ
अर्को कति छ त?
अनि किन मुख चाहिँ अँधेरो अँधेरो छ त हो यस्तो खुसियालीमा?
बस्नु।
केही पनि भएको छैन, भन न के भन्न आएको हौ।
के भन्न आउनु नि, मेरो छोरा पास भयो भनेर सुनाउन आएको, भन्न आएको। हुन त तपाईँको छोरी त अब राधिका त फेल भयो अरे, त्यही भएर होला मुख अँधेरो भएको। पढ्नु जान्नु पर्यो नि, लखर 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 मोबाइल चलाएर मात्रै हिँड्थ्यो। मेरो छोराले जसरी पढेर बस्नु पर्यो नि। खै कहाँ छिन् राधिका? राधिका, ए राधिका,
ल ल भित्रै छे, भित्रै हो नि।
खै त राधिका? ए चक्लेट बाँड्न आएको म त। चक्लेट अब चक्लेट अब सिन्दुर जात्रा गर्ने रे, उता अबिर जात्रा गर्ने रे, पास हुनु हुने जतिको। अनि त्यहाँ जान लागेको हामी त है।
अब बस है।
चक्लेट खानु खानु के
म कुर्सी लिएर
न
इफ फोरेर दिनुपर्ने कस्तो के यस्तो खुसीको बेलामा यी खानु के?
दिनु न, म खुवाइदिन्छु।
लु जेठाजी पनि खानुस्।
भयो म खान्न,
दिनु, म दिइदिन्छु।
ए छुन त नमिले खानु के दाइ, यी यसरी दिन्छु के।
भयो म खाँदिनँ। बुहारीले भनेको मलाई त्यही ठुलो कुरा भयो, म खान्न कि। ऊ मेरो साटो ऊ नानीलाई देऊ
यता नानीले दिन्छ नि।
लु ठुलो बाबालाई दिनु त छोरा।
बुहारीले।
अब राधिका तिमी पनि खान्छस् होला नि पढ्ने बेलामा।
दिनु गाडी
खै ल्याउ मै दिन्छु के।
म दिन्छु।
पढ्ने बेलामा लखर लखर मोबाइल चलाएर हिँड्यो अनि अहिले मुख अँधेरो गरेर हुन्छ। यस्तै हो, मै राम्री मै राम्री मै गतिली भनेर हिँड्थ्यो नि।
ल ल बुहारी के हेपेर कुरा गर्छौ?
हेपेको होइन कि दाइ, पास भएको खुलासी हो।
चक्लेट भएको त ल धन्यवाद, राम्रो पढेछौ बाबु, ठिकै छ।
ए मेरो छोरा त हेर्दा नराम्रो भए पनि, तपाईँहरूको नजरमा नराम्रो भए पनि त नि मेरो छोराले राम्ररी पढेको छ, पास भएको त म त एकदम खुसी छु।
ल म खान्न।
ए भगवान्,
हुन्छ आमा,
हामीले के नराम्रो भनेको छौँ र त्यस्तो विधि है, त्यस्तो विधि त भन्नुभयो। हामीले नराम्रो भनेको छौँ र तिम्रो छोरालाई?
मेरो छोरा त अनुहार पनि त्यति राम्रो छैन, जस्तै आमा त्यस्तै भन्थिन् तपाईँले।
खै धेरै कुरा नगर है यहाँ।
ए अहिले त म त
जा अब त्यो 2 रुपियाँ चक्लेट दिएर 2000को कुरा नकाट, जाऊ। म त दिक्क भएँ।
2 रुपियाँको ल्याए पनि 200को ल्याए पनि मैले ल्याएँ त, खाने बेलामा त कपलाको मुखमा खायो त मुखले।
ल ल बुहारी, तिमीले अब छोरो पास भएको उपलक्ष्यमा चक्लेट बाँड्दै आइसक्यौ, हामीलाई पनि खुसी लाग्यो। तैँले पनि अब यसरी नै प्रगति गर्दै जा, राम्रो भएको फलोस् फुलोस्, राम्रो भएको हामीले पनि हेर्न पाऊँ।
हुन्छ
यसपालि अब मेरो छोरीले अब फेल गरिछे, अब उमेर छ अझै त अब 17 18 19 कति पुगिस्, यो त भर्खर 16 वर्ष हुँदैछ, पढ्छ नि त, अझै पनि कोसिस गरिरहेकी छे। के भयो त?
हुन्छ ठुलो बा, अब तपाईँहरूको आशीर्वाद लागोस्। अब राधिका तिमीले पनि धेरै चिन्ता नगर, धेरै चिन्ता गरेर हुँदैन।
मेरी छोरीको पढ्ने टाइम छ, पढ्छ नि त, के भयो त?
फेल भयो भन्दैमा मुख अँधेरो भएर बस्नुहुन्न क्या नानी। बाउको हेर्दा नि अँधेरो, आमाको हेर्दा नि अँधेरो, त्यसरी अँधेरो गरेर बस्नु हुँदैन। अब हामी त अब उता जानलाई पास भएको भएको जति सबै जान लाग्यो रे अबिर जात्रा गर्नलाई, हामी त त्यहाँ हिँड्न लागेको हतार पनि छ। अब जाने भए त हिँड्दा हुन्थ्यो, फेल भएकोलाई त अब जाने कुरा नि भएन, के गर्नु?
आन्टी त्यस्तो नभन्नु के, मेरो मम्मी बाबाको आत्मबल घटाउने काम नगर्नु हजुर।
मैले त्यस्तो घटाउनको लागि आएको होइन नानी, मैले त मेरो छोराको खुसियालीमा आएको मात्रै हो।
किन रुन्छस्? नरन, किन रुनु पर्यो?
हुन्छ आमा।
तपाईँहरूले गर्दाखेरि हेर्नु छ मेरो छोरी नरुने मान्छे रुने पार्नु भयो, नभए हाँसेर खुसेर बसिरहेको थिएँ। अलिकति उसलाई
जाऊ क्या जाऊ, बाह्र त कुरा नगर।
के को जाऊ रे, ओहो मेरो छोरा पास भयो भनेर हेर्न नसहेर होला, आमा लाउँछौ झबक्कन सुन, राम्रो राम्रो साडी लाएर सुन लाएर घर बस्न लाएर बस्थ्यो, मसँग मात्रै छ सुन भनेर हामीलाई गरिब भनेर हेर्थ्यो। यही हो, धेरै फुरफुर गर्नु हुँदैन। मेरो छोरी राम्री, त्यो कुमारीको छोरीले नपट्ने भनेर ए कति कति कुरा काट्दै हिँड्थ्यो नि। अहिले थाहा पायो होला नि होइन? लु छोरा, हामी त बाबालाई फोन गर्नुमा नि उता उता पनि हामीलाई जानुलाई ढिलो भइसक्यो।
हुन्छ जा मामा, अब दिनुहुन्छ।
ल लु हामी चाहिँ गयौँ है, विचार
ल हुन्छ,
ल ल जाँदा हुन्छ क्या,
गर्नु। त्यही भएर मोबाइलमा लगट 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 मोबाइलमा मात्रै डुलाउन दिनुहुन्न क्या छोरीलाई।
जा मामा।
ल ल धेरै कुरा गर्नु
लु हामी त लाग्यौँ,
ए हुन्छ।
पर्दैन, जाऊ।
लाग्यो, लु हामी हिँडौँ।
छोरीभित्र गई जाऊ न, फकाउ के भने खोजेको
यस्तो के तिनीहरूले त्यस्तो त मैले भने पनि थिइनँ नि कहिले नि, उसको छोरालाई यस्तो उस्तो भनेको थिएँ त मैले कहिले। नानी किन रुवाको के, किन रुवाको के, यसरी किन रुवाको, किन रुवाको के, नरौ क्या नरौ, रुनु हुन्छ त यसरी भनेको, किन रुवाको,
हजुरहरूको यत्रो बेइज्जत भइसक्यो मम्मी।
के बेइज्जत भयो त? चुप लाग, नरौ नरौ, हामी छैन, किन रुनु पर्यो? मैले त बेइज्जत भएको सम्झेको छैन, त्यस्तो केही पनि मान्दिनँ म। किन बेइज्जत हुने र? हामीले के चाहिँ गल्ती गरेका छौँ र? को मान्छे मारेका छैनौँ, कसैको केही बिगारिदिएका छैनौँ, हामीले के चाहिँ गरेर बेइज्जत हुने र? चुप लाग, यसरी रुने काम नगर छोरी, नरौ।
सधैँ राम्रो हुने आज नराम्रो हुँदा कस्तो भयो होला। आफूलाई जसो तसो सम्हालेकी थिएँ, तर पनि यो समाजमा आत्मबल घटाउने मान्छेको कमी छैन आमा।
त्यो त हो नि, छ नि त, अरूले आफ्नो बल घटायो भनेर घट्न पनि भएन नि, आफूलाई सम्हाल्न पर्यो नि।
सम्हालिन दिन्छन् यहाँका मान्छेहरूले। पास भएकोलाई एकदमै अबिर लाएर गाजा बाजा सहित घुमाएका हुन्छन् यहाँ। फेल भयो भन्दैमा नाना थरी कुरा गर्नु भएन नि मम्मी।
त्यो त हो नि, अब के गर्नु त, यस्तै छ हाम्रो समाज। अनि तिनीहरूलाई हेरेर के गर्नु त? हामी चाहिँ रोएर बस्ने, फेल हुने मान्छे चाहिँ के घरमै नबस्ने, गाउँमै नबस्ने, रुने सधैँ?
यहाँको मान्छेहरू देखेर त मलाई घृणा लाग्न थालिसक्यो। जसो तसो गरेर सम्हालेको आत्मबल त गिराइदियो भने यहाँको मान्छेहरूले जिउन दिन्छन् हामीलाई?
किन नदिनु छोरी, आफू आफै जिउने हो नि, तिनीहरूले जिउने हो र आफ्नो जिन्दगी। चुप लाग, जे हुने कुरा भइसक्यो, तिनीहरूले जेसुकै गरून्, घरमै आएर जाने त्यस्तो त नगरिदिएको भए हुन्थ्यो नि। हुन त के हो नि त, अब गर्नेले गर्यो भनेर हामी के रोएर बस्ने त भित्रभित्र सधैँ? नरौ अब जसरी भए पनि फेरि पढेर पास हुनुपर्छ। मेरो छोरी पढ्ने छ, जोसुकैले जेसुकै भनोस्। अब
जब एक नम्बरले कमी भएर फेल हुँदो भन्दामा नाना थरी कुरा गरेर घरमै आएर हजुरहरूलाई यस्तो समेत गरे, मैले सोचेको पनि थिइनँ। अरू त अरू आफ्नै मान्छेले यस्तो गर्दा कसको मन दुख्दैन भन्नु त?
त्यस्तो हो नि हुन त, अब के गर्ने? त्यो स्कुलको सरहरूले पनि त सबै विद्यार्थी एउटै हुन् भनेर सोच्नुपर्ने हो। सरहरूले बोलाएर नि त अबिरजात्रा छ छिटो आऊ भनेको छ भनेर भन्यो, अब के थाहा फेल हुने पनि हाम्रै विद्यार्थी हो, हामीले नै पढाएको हो भन्ने सोच्नु पर्ने हो नि पढ्न त। अब के गर्ने, त्यस्तो सोच्न सक्दैन नि त। अब उनीहरूले सोच्न सकेनन् भनेर तिमी सधैँ रोएर बस्छौ त, नरौ क्या, छोडिदेऊ अब रुनलाई, छोडिदेऊ।
के गर्नु त नरोएर?
यही भन्छौ क्या, जहिले यही भन्छौ। कहाँ जानुभयो फेरि यसको बाबा पनि? आउनु नै राधिकाको बुवा। त्यो छोरीलाई कसरी सम्झाउने के गर्ने केही थाहा छैन क्या फेरि। अर्काले भन्यो भनेर बाउ पनि त्यस्तै अँधेरो हुन्छन्।
मैले आफूलाई कति कस्तो गरी सम्हालेको थिएँ, तर त्यसरी वचन लाउलान् भनेर मैले सपनामा पनि सोचेको थिइनँ। आफूलाई सम्हाल्नै सकिनँ, अनि नरोएर के गरौँ?
नरौ अब, नरौ भयो, छोडिदेऊ, नरौ क्या नरौ। गर्नेले जे पनि गर्छ त, तिनीहरूले भन्यो भनेर के गर्ने त भनेको? मैले भनेको छैन नि, मैले गलत सोचेको छैन नि। उनीहरूले देखाएका नि तामझाम के के न गर्ने भनेर देखाएका होला नि, अब देखाउनेले देखायो त के गर्ने त?
गर्न पाए भन्दैमा, देखाउन पाए भन्दैमा यति जातिविधि त गर्नु हुँदैन।
कसरी सम्झाउँ छोरी, तिमी पढे लेखेकी, हामीलाई त सम्हाल्न, हामीलाई सम्झाउनु पर्ने ठाउँमा तिमीलाई म कसरी सम्झाउँ क्या? तिमी आफै सम्झिनु पर्छ, मैले भनिहालेँ नि, के भनौँ क्या तिमीलाई म?
मैले आफूलाई यसरी सम्हाल्ने मान्छे त यति कमजोर भयो भने म बाहेक अरू केटाकेटीहरू कस्तो भयो होला, उनीहरूको मन कस्तो भयो होला त्यो देखेर। यो समाजको त नियतै यस्तै छ, कहिले के पाम्ला र गिराम्ला भनेर सोचिराखेका हुन्छन्। आज त्यसको शिकार म बनेकी छु।
नरौ न छोरी, नरौ क्या, नरौ। तिनीहरूले गिरायो भनेर हामी गिर्ने होइन नि त। त्यो समाजले जेसुकै गरौँ त, तिम्रो बाउ आमा हामी जिउँदैछौँ त, के हामी गिर्न दिन्छौँ तिमीलाई? यत्तिकै राख्छौँ हामी? अब त पढ्न जानु पर्दैन, त फेल भएको मान्छे भन्छौँ हामीले कहिले? अर्कोचोटि जसरी पनि पास हुन्छौ। के गर्नु त अब, पढ्ने मान्छे फेल पनि हुन्छ, पास पनि हुन्छ। अरूहरू पनि फेल भएको छन्, तिमी जस्तो अरूहरू पनि भए होलान्। के गर्नु त, त्यस्तो भनेर हुन्छ र? तिमी जस्तो मान्छेले पनि त्यस्तो भनिदिएपछि त हेर कति मलाई सम्झाउँथ्यौ तिमी, कति ज्ञानी थियौ, कति बुद्धिमानी थियौ तिमी, आज किन यति धेरै निराश बन्छौ क्या छोरी? छोडिदेऊ अब यस्ता कुरालाई छोडिदेऊ। हिँड, खाना खान जाऊँ, हिँड।
नै मलाई खान मनै छैन, मलाई यत्तिकै छोडिदिनु, म यत्तिकै बस्छु एकछिन।
एकछिन एकछिन भन्दा भन्दै केही पनि खाएको छैन, कति बेला खान्छौ त? अब त खाजा खुवाउन पर्यो छोरीलाई भन्दै थिएँ, त्यतिखेर नै आएर रमिता देखाए, चक्लेट बाँडे भन्दै विभिन्न भने। मलाई पनि सहन त धेरै गाह्रो भएको छ नि, गाह्रो भयो भनेर हुन्छ र? तिमी रुन हुँदैन छोरी, अब नरोइकन अब पढेर पास भएर केही गरेर तिनीहरूलाई देखाउनु पर्छ। तिनीहरूले चाहिँ अब त्यही एउटा स्कुलको अबिरजात्रा गरेका छन्, मेरो छोरीलाई यो विश्वमा कति ठुलो मान्छे बनाउँछु भन्ने सोचिरहेको छु मैले। छोरी, मैले तिमीलाई कहाँसम्म सोचेको छु। होस् त, उनीहरूले एक दिन गरे त रमाइलो, छोडिदेऊ अब। हामीले पनि तिनीहरूलाई देखाउनु पर्छ, तिमीले देखाउनु पर्छ। मैले के गर्नुपर्छ, मेरो आमाहरूलाई घरमै आएर यस्तो गरेँ यस्तो भने, यहाँ समाजमा केही गर्नुपर्छ मैले भन्ने सोच्नुपर्छ नि तिमी जस्तो मान्छेले त।
यो कुरा त काकीहरूले पनि सोच्नु पर्ने होइन र एक फेरा।
पर्ने त हो, अब त्यस्तै हो त, उनीहरू अबुझ छ क्या छोरी, तिमी त बुझ्ने छेउ न त। उनीहरूले बुझेनन् भनेर के गर्नु त, हामीले बुझ्नु परेन र? छोडिदेऊ अब त्यो अर्काले गरेको कुराहरूलाई, यस्तो कुराहरूलाई तनाव लिएर तिमी यस्तो नगर छोरी, नगर नगर। कहाँ जानुभयो होला भनेको, आउँदै आउनुहुन्न। नरौ ल, नरौ नरौ नरौ, अब चाहिँ रुन छोड ल मेरो छोरी, नरौ नरौ नरौ। म कसरी सम्झाउँ क्या तिमीलाई, कसरी सम्झाउँ?
अनि किन गन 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 बसेर गरेर बसेको कमला? के भयो, के भयो छोरीलाई फेरि?
के भएन र छोरी, रुवाको रुवाइछे। तपाईँ चाहिँ फेरि कहाँ जानुभएको नि?
कसले रुवाएर छोरीलाई रुवाको रहेछ?
तपाईँ पनि कसले रुवाके अघि केही देख्नु भएन र? त्यही जब भित्र रुँदै छिरे कि।
छोरी के भयो, किन रोको तिमी?
काकीहरूले यस्तो गरेको देख्दा मलाई साह्रै चित्त दुखेको छ।
भनौँ न त, भन्ने दिन हाम्रो पनि त आउँछ नि एक दिन, एक दिन हाम्रो भन्ने दिन आउँदैन? तिमी यसरी दुःख मानेर रुनुपर्छ? तिम्रो बाबा यहाँ जिउँदो छुइनँ, जे जे गर्नु पऱ्यो नि, जसो गर्नु पऱ्यो नि म गर्छु नि त। दुनियाँले कुरा काटेर के अब निराश भएर बस्ने हो र? फेरि पनि पढ्नुपर्छ, फेरि पनि कोसिस गर्नुपर्छ।
केही बोली वचन भनेको भए त मैले सहन्थेँ होला, तर त्यो अबिर मिठाई यो लिएर आउनु पर्ने के आवश्यकता थियो? त्यो मलाई पटक्कै मन परेको छैन।
आउनु त छोडिदेऊ।
समाजमा यस्तै भइरह्यो भने अरू अरू केटाकेटीहरूलाई कस्तो होला? कहिले सोच्नु भएको छ आन्टीले? आफ्नो छोरा पास भयो भन्दैमा यस्तो गर्न हुन्थेन।
मैले भने त तिमीहरू यस्तो कुरा लिएर मेरो घरमा नआऊ, ठिक छ? तिमीहरू ल्यायौ ल, हामीले खायौँ, तिमीहरू सगत जाऊ, ए आइन्दा यस्तो खालको कुरा गरेर तिमीहरू नआऊ भनेर मैले भने त, तिनीहरूलाई कराएँ त। त्योभन्दा मैले कति भन्नु, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्बागुड भन्छन्। मैले भन्ने कुरा मैले तिनीहरूलाई भनिसकेँ। तिमीहरू तिनीहरूकै विषय लिएर चाहिँ गुनासो मानेर भात सब्जी नै नखाएर त्यतिकै निराश भएर बस्ने हो त? अलिकति बाबाहरूको पनि मुख हेर, मम्मीको मुख हेर।
योभन्दा अगाडि त मेरो पनि राम्रो नम्बर ल्याएको थियो।
थियो त, थिएन त, त्यही भएर त हामी खुसी छौँ त। सधैँभरि यस्तो भएको अब हामी पनि दुःखी हुन्थ्यौँ होला।
हामीले कहिले अबिर लाएर हिँड्यौँ? त्यसरी अरूलाई देखाउँदै हिँडेको थियौँ हामी।
तिमीहरूको अब त्यस्तै दिमागमा त्यही आयो त के गर्नु त?
छोडिदेऊ क्या, अहिले स्कुलले नै बोलाएको अरे क्या, स्कुलले नै फोन गरेर आइज अबिरजात्रा छ भनेको अरे क्या।
अनि
आन्टीलाई नि के थाहा त्यो काकीलाई पनि यस्ता कुरा, अनि उसले पनि त्यो थाहा पाएपछि अब के के न रहेछ भन्ने सोची होला नि, अब के गर्नु त,
यही सालदेखि चाहिँ यस्तो खालको सिस्टम निकालेको अरे तिमीहरूले, न कहिले पनि गरेको थिएन नि त।
पढाइ त सबै क्लासको एउटै एउटै हुन्छ, तर यो एसीलाई मात्रै किन यस्तो महत्त्व? के यो क्लास मात्रै ठुलो हो? यहाँभन्दा अगाडि जान मान्छे सक्दैन?
सक्छ त नि। त्यही भएर तिमीले पढ्न पर्छ छोरी, अब रोएर हुँदैन, नरौ।
लु नरहु नरहु, लु अब नरहु।
यति एउटा जावा क्लास पास गर्यो भन्दैमा यति ठुलो बिग्नै गर्नुहुन्थेन।
अब अर्को साल फेरि तिमी अब पास भएर उनीहरू पनि त फेल हुन सक्छन् नि त। अनि तिमी जस्तो उनीहरू फेल भयो भने त्यसरी रोएर बस्छ तिम्रो जस्तो।
अब प्लस टूमा फेरि के हुन्छ होइन, कति पढ्नै छ जा, अब एसीको कुराले कति धेरै पढाउनु छ मेरो छोरीलाई, के बनाउँला भन्ने सोच छ हाम्रो।
तिमी त अझै सानै छेउ, 16-17 वर्ष त पुग्दैछौ भर्खर, पढ्ने टाइम अझै छ नि त। 20, 25, 30 वर्षसम्म पढ्नु तिमी। तिमीले बिहा गर्छु बाबा भन्नु नभन्नुन्जेल म केटा खोज्दिनँ पनि, बिहा गर छोरी म भन्दिनँ पनि। बिहा नै गराइदिनु पऱ्यो भने पनि मेरो छोरी ज्वाइँको घरमा जाने होइन, ज्वाइँ चाहिँ यो घरमा ल्याउने हो।
ठिकै हो क्या, नरौ छोरी, नरौ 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 नरौ।
बाबा, मलाई बिहे गर्ने मन छैन, मलाई धेरै पढ्नु छ।
पढ जति सक्छ त्यति पढ, अरू छोरी छैनन्, अरू छोरा छैनन्, तिमी एउटी त हो नि। बुढेसकालमा
अनि तिमी त्यस्तो बुझ्ने मान्छे, पढ्छु भन्ने मान्छे अहिले रुनुपर्छ त अनि यसरी।
हाम्रो यो उमेरमा जन्मेकी तिमी एउटी छोरी त हो नि।
नरौ अब नरौ, म पनि केही पकाउँछु खानेकुराहरू,
मम्मी पनि कमजोरी छ, मम्मीलाई त रोएर नदेखाउ त, ऊ झन् कमजोरी छ। अहिले एकैछिनमा ऊ फेन्ट हुने बेर गर्दिनँ।
नरुनु।
तिमी चाहिँ नरौ।
हजुर पनि नरुनु।
ल ल, म त किन रुन्थेँ, रुन्न नि। अब तिमीहरू यसो गर्छौ मलाई पनि त आँसु आउँछ नि त। तिमीहरू यसो गर्छौ, मान्छे बाहिरको मान्छेले सुन्छन्, ए फल्ला घरमा त यस्तो भयो अरे उस्तो भयो अरे भनेर भन्लान्।
म त केही पकाएको कुरा पनि अघिदेखिको खाने भन्दा भन्दै त्यत्तिकै भयो।
मम्मी पनि हेर्दाको डाल ढेँडो काल कमजोरी छ, तँ यसरी रोइदिस् भने त ऊ मम्मी झन् रातभरि पनि हिजो सुतिन, अघि अलिकति ढिलो कलेजबाट ढिलो आउँदाखेरि पनि उतै बाटो हेरेर रोएर बसेकी थिए।
हस्, म अब रुँदिनँ।
नरो नरो न, अहिले फ्रेस हो, नरो नरो।
जानु खाजा बनाउनु अनि खाजा खाउनु जानु। हजुर पनि जानु, म एकछिन यतिकै बस्छु, म रुँदिनँ,
ल नरौ है, नरौ ल।
ल यो फ्यान लगाएर बस, अब धेरै गर्मी भयो।
खुसी हुन्छु।
एक थोकको मात्रै भएको टेन्सन तनाव पनि बस दुनियाँ झेल्नु पर्ने। ल एकछिन फ्यानमा बस। ल ल छिटो छिटो खाना बना, त्यसलाई के खान्छ अरे सब्जी के खान्छु भने
बाबा मम्मीलाई त यसरी भनेर सम्झाएँ, तर मेरो मनलाई कसरी सम्झाउँ म? तर काकीले यति ठुलो यति ठुलो कार्य चाहिँ किन गर्नुभएको हो? मैले पनि त सक्थेँ होला योभन्दा पहिला, म पनि त राम्रो नम्बर ल्याएर पास भएकी थिएँ, तर मैले कहिले पनि त्यसरी अरूलाई निचा छ्या कस्तो भन्न पनि एकदम आफूलाई पनि कस्तो भइरहेको छ। यसरी मान्छेको आत्मबल घटाउन चाहिँ हुन्थेन।
निन्द्रा पनि लाग्दैन।
किन हो र पिर मानेर सुत्दै सुत्नु भएको छैन? छोरी एकतिर पिर मान्ने, तपाईँ एकतिर पिर मान्ने, के हो भने के?
अलिक बिस्तारै बोल न, छोरीले सुन्छ उता। म त्यसैको टेन्सन पनि भएर निन्द्रै लाग्दैन, कति ढल्केको मात्रै छु।
अनि अब निन्द्रा नलागेर भयो त छोरी त्यत्तिकै पिर, तपाईँ त्यत्तिकै पिर मान्ने, अनि म चाहिँ के गरौँ?
रोकेरै गर्छ छोरी, जतिखेर रोकेरै गर्छ, के भन्नु, कति सम्झाउँदा पनि बुझ्दिनँ, के भन्नु।
कसरी ओढ्यो होला लुगा पनि। सुत्नु हुँदैन, यस्तो पिर गरेर हुँदैन, अब सुत्न पर्छ। अब त सम्झियो होला नि त, सम्झिया छे, अब त म पिर मान्दिनँ भनेको छे।
स्याक स्याक गरिरहेको थिएँ अहिलेसम्म, यताबाट सुनिरहेको छु म उसको कोठामा, के भन्नु।
अब स्याक स्याक नगरे पनि तपाईँलाई त्यही झल्को लागेर निन्द्रा लाग्दैन क्या, तपाईँको त झन् बानी नै त्यस्तै छ।
यति यता फर्क्यो उता फर्क्यो, जति निदाउने कोसिस गर्दा पनि निन्द्रै लाग्दैन। के भनेर सम्झाउनु, जति सम्झाउँदा त बुझ्दिनँ, के भन्नु अब।
म खुसी हुन्छु अब जानु बाबा सुत्नलाई भनेर तँलाई पनि पठाएर मलाई पनि पठाएकी होइन त।
हो त्यही भएर
रोकिरहेको गर्छ रोकिरहेको गर्छ, कति सम्झाउनु कति भन्नु। ऊ रोकोले गर्दाखेरि मलाई नै यहाँ मेरो आँसु अडिँदैन। मनमा कुरा खेलेर यता पल्ट्यो उता पल्ट्यो,
पिर मानेकै थिइनँ क्या, यही स्कुलले यस्तो भनेर बोलायो भन्दै जब त्यो कुमारीले छोरो लिएर आयो त्यहाँबाट त ऊ त त्यत्तिकै क्या त्यो बेलादेखि किन किन उसको आँसु नै रोकिएन, एकोहोरोको एकोहोरो भई।
एकोरिएको एकोरे
त्यति नगरिदिए भएदेखि हुन्थ्यो क्या। फेरि भन्न नि कसरी भने कि क्या त्यसले, फेल हुनेका आमा पनि रुवाछ, बाउको नि अनुहार किन यस्तो अँधेरो भनेर कस्तो फेल हुनेलाई त बोलाएको छैन, पास हुने मात्रै जाने हो रे अबिर जात्रामा। कस्तो के भनाइ पनि कस्तो घोची घोची सियोले जस्तो घोची
खाइ त्यसले भात अलिकति खाइ यति एकास
यति खाएको जस्तो गरेको थिएँ। मन बुझाउनलाई होला, म पिर मान्दिनँ, पिर नमान्नु मेरो, म पनि रुँदिनँ, अब जानुहोस् भनी क्या रे। खै अब भयो, यस्तो धेरै पिर मानेर हुँदैन, मान्दिनँ होला, अब सुत्नुपर्छ क्या।
त्यो बत्ती मार न, झलल्ल उज्यालो नपार, बत्ती मारेर गफ गर्दा पनि हुन्छ त। बत्ती मार, त्यसलाई उज्यालो भएर त झन् त्यसले निदाउँदैन त। भरे बस्छ बस्छ कतिखेर 12-1 बजीतिर कतिखेर फुसुक्क निदाउँछ।
मलाई त झन् टाउको दुखेर साह्रै भइसकेको छ क्या।
बत्ती बन्द गर, बत्ती बन्द गरेर जाऊ पछाडि जाऊ, म सुत्छु लु, छोडिदेऊ। उठ त बत्ती मार,
यस्तो कति पिर माने, तपाईँ चाहिँ फेरि नसुतिकन बस्नुहुन्छ नि।
जहाँ पाए त्यहीँ नराख न यसरी गहना फुकालेर तिमीले।
अब जहाँ पाए त्यहीँ घरमा राख्दा पनि फेरि जहाँ पाए त्यहीँ भन्नुहुन्छ।
यसो सिरानी मुनि हाल, मान्छे झट्ट आयो भने देख्छन्।
के देख्ने हो र, अब को आउँछ? आउने जति आइसके त दिउँसो त्यत्रो विधि गरेर गयो, अब आउने को छन् र? हाम्रो घर आउने तिनीहरू नै हुन् क्या भन्ने कुरा भनेर गइसकेपछि अब के को सुत्नु है त तपाईँ पनि।
ल ल म सुत्छु, त्यो छोरीलाई हेरेर आऊ एकचोटि, अनि बत्ती पनि मार।
मलाई पनि टाउको दुखेको छ, रुवाछ कि छैन म यसो सुन्छु क्या।
तर पास हुनेले यसरी खुसियाली त मनाउन्, तर फेल हुने मान्छेको दिल दुख्ने गरी होइन। आमा बाबाको अगाडि त मैले जसो तसो गरेर आफूलाई सम्हालेँ, तर काकीको त्यो देखेर मलाई पटक्कै जिउने आशै मरिसक्यो। मैले अब त्यो अबेर लाएर हिँड्ने मान्छेहरूको अगाडि कसरी मुख देखाउनु? यो सब देखेर मलाई जिउने आशै छैन। अब म के का लागि बाँच्ने? त्योभन्दा त अझै समाजको अगाडि यो मम्मी बाबालाई बेइज्जत भएको देख्दा साह्रै मन पोलेको छ।
कहाँ गई छोरी? छैन त ओछ्यानमा त, म त सुतिरह होली भने छैन त। कहाँ गएछ छोरी? बाउ चाहिँ पनि बिहान उठेदेखि कहाँ गयो हुन् फेरि? कहाँ गई त नानी? टोइलेटतिर गई कि कहाँ चाहिँ गई त छोरी? नानी, राधिका, राधिका, ढोका लगाइराखे जस्तो लाग्छ त्यही पनि। बिहान बिहान पानी पर्छ क्या, छैन। राधिका, टोइलेटमा त चुकुल्ला छ, कता हुनु नि छैन। बाउ फेरि कहाँ गयो नि बिहान बिहान उठेर? कहीँ जाँदैन थियो त बिहान बिहान त, कतैतिर पनि छैन त है। अब साथीहरूले भेट्न गयो भने नि यति बिहानै कहाँ जाने, कसलाई भेट्न जाने, त्यही पनि फेरि हिजो भर्खर त्यस्तो विधि गरिरहन् अरूले। होइन, कहाँ गयो भनेको नानी? ए नानी, छोरी कहीँ छैन, कहाँ चाहिँ गयो होला भने? नानी, बाउ चाहिँ पनि कहाँ गयो भने? म त भित्र थिएँ भने ब्ल्याङ्केट मात्रै छ। कहाँ चाहिँ गयो होला बाउ, कहाँ गयो यही बेलामा?
होइन छोरी छैन त कहाँ गइछ छोरी? म चार चौरस खोजेर आएँ, कहीँ छैन छोरी त।
तपाईँले खोज्न गएको हो? म त तपाईँ कहाँ गयो होला भनेर छैन, म टोइलेटतिर नि हेर्न गएँ,
खोज्नु त गएको त म। म जाँदाखेरि यहीँ भित्रै बसिरहेको थिएँ त, म जाँदाखेरि त यी छोरी भित्रै बसिरहेको थिएँ।
भित्र बसिरहेको थिएँ, छैन त नि।
अँ
अनि मैले त म त सुतेर उठेकै छैन होला भने,
कति ठाउँ कति घर गएर सोधेँ, यताउता यहाँ पनि आयो कि उहाँ पनि आयो कि भनेर कति ठाउँ सोधेँ, कहीँ छैन त छोरी त नि, कहाँ गएको हो?
कहाँ गई भने लौ न छोरी कहाँ गई, खोज्न जानु पर्छ, छिटो हिँड्नु त, छिटो आउनु, कहाँ बसिरहेको, कहाँ गई कहाँ गई भने भने फेरि खोज्न जानु पर्यो त नि, कहाँ गई भनेर
म त केही जान्दिनँ छोरी कहाँ गई, मलाई धेरै तनाव भयो, टेन्सन भयो।
तनाव मानेर घरमा बसेर हुन्छ त भनेको।
तिमीलाई त सोधेर गइ होला नि त, अनि घरमा बस्ने मान्छे थाहा हुँदैन।
तपाईँ त्यताबाटै आओ के अरे, छिटो आउनु न भनेको।
त्यत्रो उता तलतिर पनि गएँ, मासतिर पनि गएँ, सबैतिर खोजेँ, यतातिर हेऱ्यौ तँ त्यत्रो
मैले संसार खोजिसकेँ, त्यो त नजानु, मैले हेरेर आएको सबै हेरेको,
हेरिस्, तैँले हेर्छेस्, तैँले हेर्छेस्, अलिअलि छेस् त, बाथरुममा पनि छैन, कहाँ चाहिँ गई त यो? हे भगवान्,
मैले खोजिसकेँ भनेर फेरि पत्याउने हो र? अन्तै खोज्न गए त हुन्थ्यो नि, फेरि कहाँ छ यो बुढो पनि त्यस्तै छ।
कहाँ चाहिँ गई त यो छोरी, कहाँ चाहिँ गई त? मकैबारीतिर पो। राम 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 राम, यो के भयो नि, हे भगवान्, राम राम। ए छोरी छोरी छोरी, ए छोरी, राम के खाकी हो नि यस्तो बिष खाइछ के खाइछ नि, राम राम।
के भयो नानी?
आमामा के गर्नु नि अब छोरी, ए छोरी, बोक बोक लैजाउँ, उता घरमा लैजाउँ, उठा न छिटो, उठा न छिटो, उठा न, हस्पिटल लानुपर्छ कि के गर्नुपर्छ, उठा।
नानी मेरो छोरी,
चिसो र चिसो भइसकेछ, कतिखेर यस्तो गरे के हो मेरो छोरीले, भगवान् राम। छोरी किन तिमीले यस्तो गर्यौ? छिटो ले, छिटो ले न, छिटो ले। हे भगवान्, के भएको यस्तो? ए छोरी आउन, राम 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 राम। के भएको नि यस्तो? यो छोरी किन तिमीले यस्तो गर्यौ? छिटो लिन ओछ्याउने।
केही नि भएको छैन होला, केही नि भएको छैन होला।
केही भएको छ नि यहाँ हेर्न, चिसो न चिसो भइसक्यो, कतिखेरदेखि यस्तो भएको हो?
नानी, मेरो छोरी,
के भएको नि यस्तो? एम्बुलेन्समा फोन गर्न, एम्बुलेन्समा फोन गर। हेर उनीहरूलाई पनि यस्तो चिसो चिसो भइसक्यो, हात पनि नाडी पनि।
कसलाई फोन गर्ने, कहाँ जाने, कसलाई भन्ने अब?
किन छोडेर गयो नानी हामीलाई?
मेरो बाबा किन यस्तो गर्यो? मेरो छोरी फेल भएर पनि पिर मान्यो जस्तो त मलाई त लागेको थिएन, लाग्न त।
होइन के भयो, के भयो नानीलाई, के भयो?
के भयो? छैन मेरो छोरी,
नानी त चिसो नै चिसो छ त, के भयो?
के भयो? बारीमा लडिरहेको मेरो बाबा, म के गर्ने,
नानी त छैन त।
कहिलेदेखि विष ल्याएर राखेको छ, विष खाइछ बुहारी, के गर्नु? कुन जन्मको पाप हामीले भोग्नु पर्यो।
के खाइ के खाइ?
मेरो एउटी छोरी थिए, यस्तो हालत गरेर गई आज, हामीलाई केही थाहा छैन।
राधिका, राधिका,
होइन अब राधिका कहिले पनि बोल्दैन बाबु।
राधिका, राधिका, के भयो बुवा?
खोइ के भयो के भयो बाबु, हामीलाई पनि केही थाहा छैन।
ठुलो आमा राधिकालाई के भयो?
तपाईँहरूले अलिकति केयर गर्नु सक्नु भएन? यस्तो हुनेसम्म विचार गरेर ऊ हिँड्नुपर्छ नि तपाईँहरूले।
विचार नगरेको होइन, साह्रै नै फेल भएर पनि त्यति धेरै त्यस्तो यस्तो हुने जति त थिएन, खुसी नै थिएँ। यसले धेरै पिर माने जस्तो लागेको पनि थिएन। जब यो स्कुलले सबै वरिपरिकाले पास हुने जतिले नै अबिरजात्रा मनाएर हर्ष उल्लास मनाएर त्यही देखेर मेरो छोरीलाई जिउँदै मरेको जस्तो बनाएका हुन्।
तिमी फेरि बुहारी आएर तिमी माथि थपिदियो उसलाई, कत्रो टेन्सन भयो।
अब यसरी गन्थन मन्थन गरेर बसेर हुँदैन दाइ। अब के गर्ने कसो गर्ने त्योपट्टि लाग्नुपर्छ, नहुँ त भइसक्यो।
हामीबाट गल्ती नभएको होइन ठुलो बा, गल्ती भएकै थियो। राधिका,
पास हुने पढ्नेको लागि मात्रै जिन्दगी हो जस्तो गरेर गरे। पास फेल भन्नु त आफ्नो ठाउँमा छ नि, कहिले पास हुन्छ कहिले फेल हुन्छ। तर नारा जुलुस लगाएर दुनियाँ गरेर गरे पास हुने जतिलाई। मेरो छोरी मरेको होइन, उनीहरूले मारेका हुन् मेरो छोरीलाई, यति अपहेलना गरे। यस्तो गर्नु नहुने थियो। पढ्नको लागि त अरू पनि पढ्थिने, बुहारी आएर ती माथि त्यत्रो सही थापेर त्यत्रो त्यत्रो कुरा गर्दै मेरी छोरी भित्र पसेर रोएर कति बसी, 1 घन्टा 2 घन्टासम्म रोई। तिमीले पनि त्यति भनिदिएर गएकोले गर्दा सबै मिलेर मेरो छोरीलाई मारेको हो, आफै मरेकी होइन।
अब भएको नि त दाइ, अब हामीले गल्ती गरेको हो, हामीलाई माफ दिनु। हामीले जानी जानी गरेको होइन मैले, अब अरूले गरेपछि त गर्नै पर्यो।
छोरी उठ न एकचोटि, बाबा भनिदेऊ न, उठ न एकचोटि छोरी, प्लिज उठिदेऊ न।